वार्षिक रूपमा मैले खर्च कटाएर 7 देखि 8 लाखसम्म मैले तरकारी खेती गरेर निरन्तरता रूपमा गर्दाखेरि अहिले धरानमा दुईवटा घडेरी किन्न सफल छु र यो साल नक्सा पास हुँदैछ। 3 तले घरको चाहिँ नक्सा पास हुनेवाला तयारीमा छ र बनाउनलाई यही चुनावपछि जेठ लागेपछि पानीको अलिकति त्यहाँ सजिलो सहज हुनाले म घर बनाउनको लागि झरिरहेको छु।
वार्षिक आम्दानी 6 देखि 7 लाख रुपियाँ हुन्छ, तर सबै कुरोहरू त्यसमा अब स्टाफ पाल्नुपर्छ, घर भाडा तिर्नुपर्छ आदि इत्यादि गरेर तपाईँको 20 देखि 30 हजार रुपियाँ प्रशस्त छन्। पशु सेवा कार्यालयले तपाईँको दार्जिलिङसम्म र पोखरासम्म पनि पठायो। जस्तै छुर्पी बनाउने ट्रेनिङ मसँग पहिले थिएन, क्रिम सेपरेटिङ गरेर घिउ उत्पादन गर्नुपर्छ भन्ने खालको मेसिनहरू थिएन, प्राविधिक ज्ञान थिएन। त्यसको लागि चाहिँ जिल्ला पशु सेवा कार्यालयले राम्रै गरेको छ, अहिले उत्पादन भइरहेको छ।